पल शाहको धमाकेदार मुटु हल्लाउने खालको फिल्म मोहरको चाहिँ टिजर आउने भएको छ। कहिले आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ र चलचित्र मोहरले चाहिँ बक्स अफिसमा कतिको धमाका मचाउला जुन बेला हलमा लाग्छ, पल शाहको बबाल कमब्याक होला कि नहोला, किन भन्दा पल शाहका ब्याक टु ब्याक फिल्महरू फ्लप खाइरहेका छन्। यस्तो अवस्थामा पल शाहका लागि मोहर फिल्म एकदमै इम्पोर्टेन्ट छ। साँच्चै नै उनले कतिको बबाल बबन्डर गर्न सक्लान्, मोहरले धमाका मचाउन सक्ला या नसक्ला, कस्तो खालको टिजर आउँदैछ, कतिको धमाका होला, कस्तो खालको फिल्म होला, पल शाहको फिल्मभित्र डबल रोल होला कि नहोला त यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ओम प्रतीकको लेखन तथा निर्देशन चुम्बनजङ शाहीको लगानीमा निर्माण भएको चलचित्र मोहरमा पल शाह, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी र बाल कलाकार सारा शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र मोहर चाहिँ जुन बेला चलचित्रको छायाङ्कन गरिएको थियो त्यति बेलाबाट एकदमै चर्चामा थियो, किन भन्दा त्यति बेला नै धेरै लुक्सहरू सार्वजनिक भएका थिए। पल शाहको फिल्म भएपछि चर्चामा नहुने त कुरै भएन हैन, अटोमेटिक चर्चा हुन्छ। किन भन्दा पल शाह भनेका एक प्रकारले आलु हुन् के आलु हैन, जस्तो सुकै तरकारीमा पनि आलु जसरी मिल्छ हैन, जुनसुकै कलाकारसँग पनि फिट भएर पल शाहले काम गर्न सक्छन् हैन। त्यसैले पनि पल शाहलाई नेपाली चलचित्र क्षेत्रका आलु भनिन्छ, आलु हैन। त्यसैले पनि उनले बक्स अफिसमा धमाका मचाउँछन्, त्यो त पक्का पक्की नै छ हैन। भलै उनका योभन्दा अगाडिका चलचित्रहरू फ्लप खाए, योभन्दा अगाडि उनका दुईटा चलचित्रहरू फ्लप खाएका थिए, तर उनको अभिनय बब्बाल देखेरै होला हैन उनको हातमा कामै काम छन्। ए बाबा, जति नै फिल्म फ्लप खाए तापनि उनीसँग काम नै काम छन् भनेपछि अब पल शाहको धमाका कस्तो होला त भनेर यहाँ सबैजनाले अन्दाजा लगाइसकेका छन्। यति बेला चर्चा छ त केवल कसको छ भन्दा मोहरको। अब मोहर पनि आउने दिन आइसकेको छ, साउनको 23 गते यो चलचित्र देशव्यापी रूपमा हलमा लाग्दैछ र अब यो चलचित्रको टिजर कहिले आउला त यो सबैजनाको चासोको विषय रहेको छ। फाइनली प्रतीक्षाको घडी पनि सकिएको छ है, चलचित्रको टिजर आउने भएको छ। कहिले आउँदैछ भन्दा आज ठ्याक्कै 1 बजे चलचित्रको टिजर आउँदैछ। र आज टिजर आउनभन्दा अगाडि हिजोको दिनमा पल शाहले के भनेका थिए त आफ्नो अफिसियल फेसबुक पेजमा आफ्ना फ्यानहरूलाई के भनेका थिए, तपाईहरुलाई उहाँले भनेको कुरा जस्ताका तस्तै सुनाउन गइरहेको छु। ल हेर्नुहोस् है, हिजो मात्रै पल शाहले भनेका थिए भोलिदेखि हाम्रो चलचित्र मोहरको टिजर तपाईहरु माझ लिएर आउँदैछौँ, प्रतीक्षा गर्नुहोला हैन। टिजर टुमारो भनेर यहाँ फोटो पनि सार्वजनिक भएको छ। फोटोमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ पल शाहलाई चट्ट चस्मा लगाएका छन्, खतरनाक लुक्समा छन् हैन, चट्ट यसमा चाहिँ चक्लेटी बुवाई देखेका छन् हैन। त्यसै गरी एउटा साइडमा नीति शाहको मुस्कान छ है, त्यसै गरी बेनिसा हमाल पुरा स्याड भएर बसिरहेको छन् है। यस्तो अवस्थामा देखिएको छ र चलचित्रको टिजर चाहिँ आज 1 बजे आउँदैछ ओएसआर डिजिटलमा है। भनेपछि यो पोस्टर पनि धमाकेदार रहेको छ। यस्तो खालको पोस्टर सार्वजनिक गरेका छन् हैन। र योभन्दा अगाडि जति पनि पोस्टरहरू सार्वजनिक भए सबै बबाल बबाल छन् कि। विशेष गरी चलचित्रको पोस्टरमा पल शाहलाई दोहोरो भूमिकामा देख्न सकिएको छ, पोस्टरमा पनि दोहोरो भूमिकामा देखिएको छ हैन। कता कता फिल्मभित्र पनि उनी दोहोरो भूमिकामा छन् कि जस्तो लाग्छ है। मलाई लाग्छ यसो हेर्दाखेरि एउटा पल शाह चाहिँ बाउ हुन्छन्, पिता हुन्छन् हैन, अनि उनको श्रीमती चाहिँ बेनिसा हमाल हुन्छन्। उनले दुःख गरेर आफ्नो छोरालाई हुर्काउँछन्, यताउता गर्छन् हैन। पछि अर्को सानो पल शाहले हैन आफ्नो बाउको बदला लिनका लागि हैन धमाकेदार भएर निस्किन्छन्। उनीसँग जोडीको रूपमा चाहिँ नीति शाह आउँछिन्, त्यस्तो केही लागेको छ। अथवा यस्तो हुनसक्छ हैन, त्यो पनि हुनसक्छ। अथवा अब बेनिसा हमालले जुम्ल्या छोरा पाउँछिन् हैन, दुईटा छोरा दुईटै पल शाह हुन्छन्, एउटा सिधा हुन्छन्, एउटा चाहिँ हल्का टेढेमेढे हुन्छन्, राउडी खालको हुन्छन्, त्यस्तो पनि हुनसक्छ। केही न केही हुन्छ। जस पोस्टर हेरेर के भन्न सकिन्छ भन्दा यो फिल्म हैन यत्तिकै चाहिँ चानचुन चाहिँ छैन है, एक्सन चाहिँ धमाकेदार छ जस्तो लाग्छ है। किन भन्दा पल शाहको लुक्सले नै बताइसकेको छ कि यो फिल्ममा मास एक्सन छ। मास एक्सन नभए पनि एउटा कुरा के हो भन्दा सिक्काभित्र पनि एउटा सिंहको गर्जन भएको एउटा फोटो छ सिक्कामा पनि, भनेपछि त पक्का पनि एक्सन त छ। मास एक्सन होला नहोला तर एक्सन चाहिँ छ है, त्यति चाहिँ अनुमान लगाउन सकिन्छ। र चलचित्र मोहर फिल्म चाहिँ पल शाहका लागि कति महत्त्वपूर्ण छ कि, एकदम महत्त्वपूर्ण छ कि। ब्याक टु ब्याक उनका चलचित्रहरू फ्लप खाए, कति फिल्मबाट उनलाई निकालिए होइन, फिल्म कल्लीबाट उनलाई निकालियो भनेर हल्ला चल्यो होइन। अहिले कल्ली फिल्ममा अरू थुप्रै कलाकारहरू आएका छन् होइन। अब कल्ली चाहिँ फागुन महिनामा आउँदैछ भनेर फोटो पनि सार्वजनिक भइसकेको छ होइन। त्यही फिल्मबाट चाहिँ पल शाहलाई निकालियो, किन भन्दा उनका ब्याक टु ब्याक फिल्महरू फ्लप खाइरहेका थिए, त्यसैले उनलाई हेपियो। हेप्नेको पनि एउटा सीमा हुन्छ होइन। यति बेला अहिलेको समयमा के छ भन्दा पल शाहलाई पनि अलिकति फिल्ममा नफापेको हो कि उनलाई अलिकति ओह्रालो लागेको हरिणको चाल भएको हो कि भन्ने चाहिँ देखिएकै हो। जति नै राम्रो अभिनय गरे पनि अब दर्शकहरूले पचाउँदैनन्।
या आमा एक्सन गरे नि पचाउँदैनन्, लभ स्टोरी गरेर अलिन्धर आँसु निकाले पनि हेर्दैनन्। के गर्नु त, टाउको फुटार त भएन, दर्शकले हेर्न पर्यो होइन र। अनि विशेष गरी फ्यानहरूले पनि अलिकति साथ र सपोर्ट दिएनन् र विशेष गरी फ्यानहरूले त यो पनि भनेका छन् कि होइन, सबैजनाले होइन, कोही एकदमै डाई हार्ट फ्यान हुन्छ नि, उनीहरूले यो पनि भनिरहेका छन्। अब मिडियाभरि हल्ला चलेको छ, पल शाहले विशेष गरी म्युजिक भिडियोलाई भन्दा पनि फिल्मलाई बढी फोकस गर्नु पर्यो कि होइन। फिल्मलाई फोकस गरियो भने बल्ल फिल्म बबाल चल्छ, नत्र म्युजिक भिडियोलाई बढी फोकस गर्ने हो भने फेरि फिल्म चल्न गाह्रो हुन्छ होइन। पल शाहको फिल्मी करियर धरापमा पर्न सक्छ भनेर कतिले सुझाव पनि दिएका छन्। खैर जेसुकै होस् होइन र, त्यो आफ्नो विषयको कुरा हो। तर के हो भन्दा कलाकार भइसकेपछि जुनसुकै काम पनि गर्नुपर्छ, फिल्म मात्रै गर्छु भनेर नि हुँदैन नि त। महानायक राजेश हमालले पनि म्युजिक भिडियो गरेका छैनन् र? छन् नि त होइन र। आर्यन सिग्देलले के म्युजिक भिडियो गरेका छैनन् र? होइन, गरेका छन् नि त। कि म्युजिक भिडियो खेल्दैमा फिल्म क्षेत्रै धराप पर्ने हो र? ए आमा कसले भन्यो यस्तो, यो त अलि हच्चियो जस्तो लाग्छ है। कलाकार भइसकेपछि सबै गर्नुपर्छ हो, छानेर अलिकति बेस्टवाला चाहिँ गर्न पाए हुन्थ्यो। तर पल शाहका चाहिँ दिनै पछि म्युजिक भिडियो निस्किन्छन्, दिनै पछि के उनका हरेक दिन एउटा म्युजिक भिडियो आउँछ। त्यही भएर चाहिँ अलिकति थोरै छानेर चुज गरेर होइन बबालवालामा काम गरे हुन्थ्यो होइन। यसरी धेरै नै खेल्दाखेरि उनको अलिकति थोरै फिल्मी जीवनलाई चाहिँ अलिकति असर पर्न सक्छ। फ्यानहरूले भनेको कुरा पनि सही हो, यो कुरा मान्नुपर्छ होइन। तर पनि अब चलचित्र मोहर चाहिँ विशेष गरी पल शाहको लागि एकदमै महत्त्वपूर्ण छ। किन भन्दा पल शाहको लगातार फिल्महरू फ्लप खाइरहेको छ। यो फिल्म पनि फ्लप खायो भने त कतै उनले फिल्म नै पाउँदैनन् कि भनेर प्रश्न चिन्ह पनि खडा हुन्छ। तर त्यस्तो हुँदैन है, 10वटा 15वटा फिल्म फ्लप खाए पनि पल शाहले फिल्म नपाउने हुँदैन। त्यहीमाथि म्युजिक भिडियोमा पनि यति व्यस्त हुन्छन् कि, यति व्यस्त हुन्छन् कि फिल्मलाई त उनले साइडमा लिन्छन् होइन। अब दिनदिनै एउटा म्युजिक भिडियो आएपछि त अनि अब उनी एकदम व्यस्त हुन्छन् नि। लगभग नेपालमा सबैभन्दा बढी म्युजिक भिडियोमा खेल्ने हिरो को हो भन्दा पल शाह हुन्। भनेपछि उनी यति बिजी छन् कि, यति बिजी छन् कि बिजी पनि डराउँछ उनलाई देखेर, बुझ्नुभयो नि। त्यस्तो अवस्था आइसकेको छ होइन। त्यसैले पनि अब चलचित्र मोहर चाहिँ सफल हुनैपर्छ। यदि सफल भएन भने फेरि गाह्रो हुन्छ। त्यसैले पनि फ्यानहरूले पनि अब पल शाहलाई सपोर्ट गर्ने बेला आएको छ कि यसरी सामाजिक सञ्जालमा कराएर हुँदैन। हेर्नुहोस् फ्यानहरू, तपाईँहरू साँच्चैकै पल शाहको फ्यान हो भने उर्लिनुहोस्, राम्रो होस् नहोस् मतलब भएन, हलमा गएर पल शाहको फिल्मलाई सपोर्ट गर्नुहोस् यार, बुझ्नुभयो नि। पल शाहको एकदमै रियल फ्यानले त सपोर्ट गर्नु पऱ्यो नि त होइन र। पनि पल शाहको फिल्म मोहरलाई चाहिँ विशेष गरी फ्यानहरू होइन दर्शकहरूको पनि सपोर्टको आवश्यकता छ। हेरौँ दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन्। र अब विशेष गरी आज अहिलेसम्म त हामीले ट्रेलर नहेरिकन चर्चा गरेका छौँ। ट्रेलर हेरिसकेपछि यो फिल्म कस्तो आउला, यसले बक्स अफिसमा कतिको आँधी तुफान ल्याउला, कस्तो खालको फिल्म हो, एक्सन हो कि मास एक्सन हो कि फ्यामिली ड्रामा हो कि अथवा के हो, कस्तो खालको फिल्म हो, यी सम्पूर्ण कुराको जानकारी हामीलाई केले दिनेछ भन्दा टिजरले होइन। टिजर हेरिसकेपछि सम्पूर्ण कुराको हामीले एन्सर पाउनेछौँ र फिल्मले बक्स अफिसमा कतिको फाड्न सक्छ। किन भन्दा साउनको 23 गते एउटा मात्रै फिल्म त छैन, सिटामोल पनि आउँदैछ, तपाईँलाई थाहा छ। सिटामोलमा को कलाकार छन् भन्दा सौगात मल्ल, सौगात मल्ल फेरि भिड्न आउँदैछन् पल शाहसँग। साँच्चै नै पल शाहका फ्यानहरूले खल्टीबाट पैसा निकालेर होइन हलमा गएर टिकट काटेर फिल्म हेर्ने बेला आएको छ है। हो, सामाजिक सञ्जालमा सपोर्ट गर्नुहोस् पल शाहलाई, नगर्नुहोस् भन्दिनँ, तर हलमा पनि त सपोर्ट गर्नु पऱ्यो नि त होइन। हलमा पनि सपोर्ट गर्नुभयो भने बल्ल तपाईँहरू असली फ्यान हुनुहुनेछ होइन, नत्र सामाजिक सञ्जालमा मात्रै तपाईँहरू कराउनु भयो भने फेरि नक्कली फ्यान हुनुहुनेछ। त्यसैले पनि अब हलमा गएर पल शाहलाई सपोर्ट गर्ने बेला आएको छ। तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र मोहरको टिजरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग मोहर ह्यासट्याग पल शाह भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।